नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी यो तीन तहको सरकारको यो विपदको बेलामा प्रभावकारिता कति भन्ने सवालमा हामी सत्तापक्षकै एकजना नेतासँग जान्ने प्रयास गर्नेछौँ। विपदको बेलामा जनताले सरकार छ भन्ने महसुस गर्न सकेनन् भनेर यो सरकारको चौतर्फी आलोचना भइरहँदा सरकारले त्यस्तो होइन, सरकार प्रभावकारी छ, सरकार देखिने गरी काम गरेको छ भनेर त दाबी गरिरहेको छ। तर के साँच्चीकै सरकारका तर्फबाट प्रधानमन्त्री र मन्त्रीले दाबी गरे जस्तै यो सरकारको प्रभावकारिता यो विपदको बेलामा देखिएकै हो त? सत्तापक्षकै एक नेताको अनुभवमा के देखिन्छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। आजको विषयमा छलफलको लागि हामीसँग नेकपा एमालेका नेता एवं पूर्व मन्त्री रामेश्वर फुयाल हुनुहुन्छ। उहाँ संविधान सभाको सदस्य पनि हुनुहुन्छ। अहिले नेकपा एमालेको पोलिट ब्युरो सदस्य हुनुहुन्छ। उहाँ अहिलेको सरकारको गतिविधि र विपदको बेलामा सरकारको उपस्थितिलाई लिएर उहाँ स्वयं चाहिँ कति सन्तुष्ट हुनुहुन्छ त, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, लाल सलाम, जय नेपाल।
यो सडक सञ्जाल छेदविच्छेद गरेको देख्दा चाहिँ कस्तो हुने रहेछ एउटा मन्त्री भइसकेको हिसाबमा?
हाम्रो देशमा केन्द्रदेखि वडासम्म विपद व्यवस्थापनका लागि कानुनै बनाएर हामीले व्यवस्थित गर्न 70 पछि प्रयास गऱ्यौँ, जसका लागि विपद व्यवस्थापनको कानुन पनि बन्यो, निर्देशिकाहरू बने, प्राधिकरण बन्यो, संरचनाको अभाव छैन। त्यति मात्रै होइन, मनसुनको पूर्वानुमानको कुरा पनि लाखौँ सन्देश पठाउन सकियो, तर त्यो सन्देश पठाए जस्तै गरी विपद मात्रै आउँछ कि भन्ठानेको थियो, महाविपत्ति आयो। म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु जो बित्नुभयो, जो घाइते हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साँच्चै विपदमा हुनुहुन्छ, बस्ने ठाउँ छैन, टाउको लुकाउने ठाउँ छैन, बाँच्न चाहिँ भयो। बाँचेहरूका लागि उहाँहरूको चाँडैभन्दा चाँडै राहत, उद्धार त भयो, राहत दिनु जरुरी छ। तीन तहको सरकारले एकद्वार प्रणालीबाट साथसाथै केन्द्र, प्रदेश र स्थानीय तहले भएर आम जनतासँग पनि एकीकृत भएर एकद्वारको सेवा प्रवाह दिन जरुरी छ। बित्यो, त्यसका लागि सरकार काममा लागेको छ, गति बढाउन जरुरी छ। र विपद कस्तो सिर्जना भएको छ भने यति सडकहरू पनि छेदविच्छेद हुन्छन् भन्ने कल्पना त थियो, तर यति यति चुनौतीको अवस्था आउँदैन कि भन्ने थियो। एउटा कुराको आलोचना जनताको तर्फबाट स्वाभाविक छ। जनतालाई सुसूचित गर्ने काम सरकारले गर्यो, तर विश्वास सोही अनुसारको गम्भीरता सिर्जना गर्न सकेन छ एउटा। अर्को कुरा, सरकार आफै पनि सोही अनुसारको त्यो महाविपत्तिको तयारीमा क्षण क्षणमा गर्नुपर्ने कुरामा केही कमी भए प्रधानमन्त्रीले पनि स्वीकार गर्नुभएको छ। अब यस्तो कहिल्यै नहुने गरी एकीकृत काम गर्नुपर्ने आवश्यकता छ। जनताको सेवा नै मूल काम हो। यो सरकारको 763वटै सरकार, 61वटै सरकारको, त्यो मध्ये पनि 11 जिल्ला जहाँ गम्भीर असर परेको छ त्यहाँ ध्यान दिनु जरुरी छ। यसका लागि केही कमी भए म भएन भन्दिनँ, प्रधानमन्त्रीज्यूले नै स्वीकार गर्नुभएको छ। तर सरकार जुन खालको बन्दोबस्तका साथ अगाडि बढेको थियो त्यसले पनि पुगेन। त्यो सूचना जनताले अलि पत्ताएन। व्यवसायीहरूले बस छुटाउन रोक्नै सक्नु पर्दथ्यो, प्रमुख जिल्ला अधिकारीहरूले यहाँ नजानुहोस् भनेर रोक्नै सक्नु पर्दथ्यो। त्यो परिस्थिति सिर्जना नभएको कुरामा सरकारको तर्फबाट गर्नुपर्ने कार्य हुँदाहुँदै केही कमी भए।
हजुर, यहाँले चाहिँ लामै उत्तर दिनुभयो, बुझ्न सजिलो हुन्छ नागरिकलाई। अघि तपाईँ काठमाडौँ क्षेत्र नम्बर 3 को जनप्रतिनिधि होइन, तपाईँ त्यहीँबाट राजनीति गरिरहनु भएको छ। आफूलाई विकास प्रेमी भन्न रुचाउनुहुन्छ, आफूलाई समाजसेवी, आफूलाई अभियन्ता भन्न रुचाउनुहुन्छ होइन। यो काठमाडौँ क्षेत्रभित्र चाहिँ यो विपदको प्रभाव चाहिँ कस्तो देख्नुभयो तपाईँले?
काठमाडौँ क्षेत्र नम्बर 1 मा ठुलो प्रभाव छ, किनभने बागमतीको किनार। त्यसै गरी 6, 7, 9 मा पनि प्रभाव छ, 2 मा केही प्रभाव छ मनोरा, 3 मा केही प्रभाव छ बागमती। उपत्यकाका कुनै पनि नदीले, कुनै पनि खहराले दुःख नदिया छैन, पहिरो पनि गएको छ। त्यसो भएको हुनाले एक थरी मात्रै कुरालाई नभनौँ, म बागमती प्रदेशको पूर्व मन्त्रीको पनि हिसाबले बागमती प्रदेशभरि त मैले सोच्नु पर्यो, साथसाथै पार्टीको केन्द्रीय एउटा कार्यकर्ताका हिसाबले, म आफैले आफैलाई भन्दिनँ, कार्यकर्ताका हिसाबले देश भएर त सोच्नु पर्यो। त्यसो हुँदा नागरिकलाई चेतनामा ढाल्ने, सरकार सोही अनुसारको तयारी हुने र सेवामा लागिरहने त्यो एउटा संस्कृतिको पनि निर्माण गर्नुपर्छ। हिजो यति बजे तपाईँले सोध्नुहोला, हिजो थापाथली पुलभन्दा तल हामी त्यो भागमा सरसफाइको काममा थियौँ, मान्छेहरूका घर पन्साइरहेका थियौँ, लुगा पन्साइरहेका थियौँ। बम्सी घाटको सामुदायिक भवन सफाइमा म पनि थिएँ, त्यो हिलोमा चुम्लुङ्ग भएर हजारौँ कार्यकर्ताहरू काठमाडौँ मात्रै होइन, यो 11 जिल्लामा परिचालित छन्, नेकपा एमालेका पनि र विभिन्न पार्टीका पनि। सेनाहरू, प्रहरी, सशस्त्र प्रहरी, पत्रकारहरू र सबै नागरिक तह चाहिँ यो उद्धारको काममा लागेको छ, खोजीको काममा लागेको छ। यो काममा चाहिँ राष्ट्रिय एकताका साथ मानिसहरू लागिरहनु भएको छ। म सम्मान प्रकट गर्न चाहन्छु र
प्रभाव चाहिँ कस्तो? प्रभाव चाहिँ नराम्रै परेको हो।
दुखीहरूलाई प्रभावकारी सेवाको लागि कृत सङ्कल्पित भएर तीन तहकै सरकारले योजनाबद्ध काम गर्नुपर्छ, जनताले सँगै साथ दिनुपर्छ। आज तपाईँले यहाँ बोलाउनु भयो, हिजो म यतिखेर त्यो बागमती सफाइमै थिएँ। म एक्लै होइन, हजारौँ मानिसहरू थिए, विद्यार्थीहरू थिए, पेसागत मानिसहरू थिए, पेसागत महासङ्घ थियो, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन थियो, अन्य सामुदायिक सङ्घ संस्थाहरू पनि हुनुहुन्थ्यो।
त्यो के प्रचारको लागि?
त्यसैले यो संस्कृतिमा गइरहेछ।
प्रचारको लागि कि साँच्चीकै सहयोग र उद्धारको लागि नै गएको हो?
म यहीँ भन्न चाहन्छु, बम्सी घाट व्यवस्थापन समितिलाई फोन गरेर सोध्नुहोस् र विश्व निकेतन स्कुललाई, माध्यमिक विद्यालय नेपालको पनि टप विद्यालय मध्येमा पर्छ, त्यसको एक तला पुरिएको रहेछ, त्यो अन्साई पन्साई गर्ने काम हामीले गऱ्यौँ या गरेनौँ? तपाईँले एकचोटि फोन लाउनु न।
म लगाउँछु, म त्यो सरलाई पनि चिन्छु, त्यो स्कुललाई पनि देखाएको छु। तपाईँहरू जे क्षति हुनु थियो भइसकेपछि त्यहाँ पुग्नुभयो होइन? त्योभन्दा अगाडि चाहिँ पूर्वानुमान भइसकेपछि जल तथा मौसम विज्ञान विभागले त्यो चेतावनी दिइसकेपछि त्यसमा त क्षति भइसकेपछि रामेश्वर फुयालको नेतृत्वमा त्यो परिचालित स्वयंसेवकहरू हुनुभन्दा पनि त्योभन्दा अगाडि नै पूर्व तयारीको लागि जुट्नुपर्ने सरकारी संयन्त्रहरू लाग्नुपर्ने थियो होइन र?
यतिखेर मेरो नाउँ नलिदिनु होला, किन भने हरेक नागरिकको काम हो, दल भएर मात्रै होइन, दल भएर मात्रै होइन, नागरिकले नागरिकलाई बचाउनु त हाम्रो काम हो नि। त्यसमा दलहरू पनि लाग्यौँ, त्यो त नराम्रो काम भएन, राम्रो काम भयो। तर नेपाली संस्कृति के छ भने आपतमा सबै मिलेर गर्ने, यो कुरा मैले फिल्डमा देखाएको छु। दलभन्दा माथि उठेर आम मानिसहरू जनताको सेवामा लाग्नुभएको छ सरकारको पक्षमा। यो तीन तहको सरकार त जनताको सरकार हो नि। त्यसो भएको हुनाले सरकारको आह्वानलाई जनताले एकबद्धताका साथ अगाडि बढेको मैले पाएँ।
होइन, तपाईँले जनताको तर्फबाट कुरा गर्नुभयो होइन? मेरो भनाइ चाहिँ त्यो घटना हुनुभन्दा अगाडि नै जल तथा मौसम विज्ञान विभागले चेतावनी दिइसकेपछि सरकारको पूर्व तयारी हुनुपर्थ्यो। त्यो पूर्व तयारीमा सरकारी संयन्त्र त्यहाँ चुक्यो भन्ने जनताको आक्रोश छ, गुनासो छ।
तपाईँको प्रश्नलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उत्तर दिनुभएको छ।
अमेरिकाबाटै
यहीँ आएपछि के भन्नुभएको छ भने हाम्रा जुन तयारी हुनुपर्थ्यो केही कमीहरू भए, यसलाई एउटा शिक्षाको रूपमा जाउँ। सरकारको तर्फबाट त घटना घट्नु अगाडि सूचना त दियो, सोही अनुसारको डुङ्गा, सोही अनुसारको लाइफ ज्याकेट नै थियो, डुङ्गाहरू पनि थिए, सञ्चालनका मानिस र टक्क पुग्नुपर्ने ठाउँ पुर्याउन सकिएन।
लाइफ ज्याकेट
मान्छेहरूले अलैबलै गर्दा गर्दै कतै कतै हो सरकारले त्यो तहको व्यवस्थापनमा केही कमी भयो भने त प्रधानमन्त्री स्वीकार गर्नुभएको छ
नसक्नु चाहिँ नसक्नु कसको कमजोरी रहेछ त? सरकार गम्भीर नै भएन पूर्व चेतावनीमा।
होइन। पूर्व चेतावनीमा सरकार गम्भीर भएर जुन तयारी गरेको थियो पुगेन। विपद सोच्यो सरकारले, महाविपत्ति आयो। विपद सोचेको थियो सरकारले, तपाईँको पनि त मोबाइलमा सूचना आएको छ होइन, खबरै नभएको होइन।
आयो।
यो पटक चाहिँ यो एरिया रेड जोन हो, यहाँ सघन वर्षा हुन्छ भन्ने कुरा सरकारले नभने होइन, तर सोही अनुसारको पूर्व तयारीको केही कमी भयो, स्वीकार गर्नु नै वाञ्छनीय कुरा हो।
यो स्वीकार गर्नेमा चाहिँ यो सामाजिक सञ्जालहरूमा आएको कुरालाई म जोड्छु है यहाँसँग। हुन त प्रधानमन्त्रीले पनि जवाफ दिइसक्नु भएको छ, अरू मन्त्रीले पनि दिइसक्नु भएको छ।
हुन्छ,
यो संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जान प्रधानमन्त्री जानुभएको थियो, उहाँ 9 दिनसम्म उतै हराउनु भयो, उतै अल्मलिनु भयो। नेपालीहरूको, नेपाली समाजको कार्यक्रममा पनि
संसारको बीच नेपाललाई चिनाउनु भयो,
ल चिनाउनलाई नै उता अल्मलिनु भयो होइन अमेरिकामा, त्यो काम पनि थियो, त्यो तपाईँको दाबी भयो।
त्यो काम नै थियो।
तर नागरिकले भनिरहेछन् यदि मुलुकमा विपत्ति आइसकेपछि उहाँ भ्रमणलाई छुट्याएर भए पनि नेपालमा आएर चाहिँ सान्त्वना दिनु पर्थ्यो, आफू नै त्यसको चाहिँ प्रमुख भइसकेपछि एउटा अभिभावक भएको जस्तो ढुक्क हुन्थ्यो, अभिभावक भएको भए। अभिभावक नहुँदाखेरि चाहिँ संयन्त्रहरू सुस्ताए, निर्देशनात्मक भूमिकामा चलमलाउन सकेनन् भनेर चाहिँ गुनासो आइरह्यो नि, एउटा प्रधानमन्त्रीको अनुपस्थिति।
हामीले 3 क्रान्तिपछि ल्याएको लोकतान्त्रिक प्रणाली हो। लोकतान्त्रिक प्रणालीमा कार्यवाहक प्रधानमन्त्रीलाई उत्तिकै अधिकार थियो। उहाँले अघिल्लै दिन बैठक बोलाउनु भयो। हो, संसदीय तपाईँले भनेको सर्वदलीय बैठक अघिल्ला दिन हो, अघिल्लो दिन कार्यवाहक प्रधानमन्त्रीले जे तयारी गर्नु भोलिपल्ट सर्वदलीय बैठक पनि बोलाउनु भयो। यो उछिना पाछिनीको कुरा थिएन, बैठकको कुरा होइन, कार्यको कुरा छ। एक सेकेन्ड, एक निमेष पनि यो रातको सन्दर्भमा, त्यो उद्धारको सन्दर्भमा, रात त पछिल्लो कुरा हो, उद्धारको सन्दर्भमा कतै कतै त्रुटि भयो, यसलाई स्वीकार गर्नु बाहेक विकल्प छैन।
हजुर, यसलाई स्वीकार्नुभयो होइन। अहिले तपाईँ चाहिँ जनप्रतिनिधि रामेश्वर फुयाल भन्दा पनि सरकारको प्रवक्ताको भूमिकामा पनि देखिनु भएको छ। अहिले तपाईँको बचाउको पृष्ठभूमि जवाफहरू त्यही ढङ्गको छ, यो हुनु पनि पर्छ एउटा नेतामा होइन। एउटा भनिदिनुहोस् त, जस्तो यो विपद जोखिम न्यूनीकरण, यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण पनि भनिन्छ, जसको चाहिँ यही विपदको बेलामा भूमिका बढी हुन्छ, उसले आकलन गरिसकेर पूर्व सूचना आइसकेपछि, चेतावनी दिइसकेपछि यिनीहरू बढी सक्रिय हुनुपर्थ्यो। तर त्यसको प्रमुख नै पनि विपद आइसकेपछि व्यवस्थापनमा मिटिङमा बस्नुपर्ने मान्छे प्रधानमन्त्री अमेरिकामा भयो होला, उहाँ फेरि लन्डनतिर उडिदिनु भएछ। यसलाई पनि यो सत्तारूढ दलहरूले या यो शक्तिशाली भनेको सरकारले नजरअन्दाज पो गरे हो कि?
यसलाई अब म के भन्न चाहन्छु भने यो गम्भीरतापूर्वक लिनुपर्ने संस्कृति पनि निर्माण गर्नुपर्छ। त्यसको भनेको के हो भने तपाईँले, म जनप्रतिनिधि आज पनि हो, संविधान सभाको सदस्य त भूतपूर्व हुँदैन, उसको दायित्व हो। यो संविधान निर्माणमा मात्रै थिएन कि, यो संविधान निर्माणमा मात्रै थिएन, यसको कार्यान्वयनमा संशोधनमा पनि भूमिका हुन्छ।
अब यसको कार्यान्वयनमा पनि हो।
चुनाव जितौँला या हारौँला त्यो अलग कुरा हो, जनताको दायित्व पुरा गर्दा सधैँ पर्यो नि। त्यसैले म के भन्न चाहन्छु भने तपाईँले सोधेकै प्रश्नमा सम्बन्धित पदका मानिसहरूको मूल कर्तव्य के थियो भने प्रधानमन्त्रीको संयुक्त राष्ट्रसङ्घमा जानुभएको थियो, उच्चतम व्यक्तित्वहरूसँगको अनिवार्य भेटघाट थियो। भारतका प्रधानमन्त्रीसँग, चीनका जिम्मेवारसँग, विश्वभरिकै नेतृत्वसँग त्यो जिम्मेवारी तय भइसकेको जिम्मेवारीलाई केही घन्टा मात्रै छुट्याउन सक्नुहुन्थ्यो उहाँले, किनभने घटना नै 12 गते नै भयो, 11 र 12 भयो नि त। त्यसो भएको हुनाले उहाँ फर्केर कहिले आउनुभयो त? तपाईँलाई थाहा छ, फर्केर त समयमै आउनु भएको छ, निर्धारित योजनाभन्दा टाढा जानुभएको छैन, नजिक ल्याउन प्रयास। र अर्को कुरा, कार्यवाहक प्रधानमन्त्रीबाट चल्दैन भन्ने कुरा चाहिँ यो प्रजातान्त्रिक व्यवस्थामा हो। जनताको तर्फबाट पहिलो अभिभावक खोज्नु स्वाभाविक कुरा हो। मान्छेलाई ढाडस भनेको भरोसा भन्ने बेग्लै कुरा हुन्छ। केपी शर्मा ओलीबाट नै देश भरोसामा रहेछ, नागरिकले त्यो अपेक्षा गर्नुभयो। संविधान निर्माण गरिरहेको बखत जसरी केपी शर्मा ओलीको भरोसा खोज्यो त्यो देशले, यो विपत्तिमा पनि भरोसा खोज्नु नागरिकका हिसाबले, पीडितका हिसाबले सही कुरा हो। उहाँले पनि छिटो गरी नै आउनु भएको छ, छुट्याउन सक्नुभयो कि सक्नु भएनको प्रश्न हो। केही घन्टा, दिन, एक दिन, आधा दिन या घन्टा छुट्याउन सकिन्थ्यो होला। त्यसैले प्रश्न उठ्यो, प्रश्न उठ्न नपाउने भन्ने भएन। तर यो देशमा भएको राज्यले कार्यवाहक प्रधानमन्त्रीले गर्नुभएको कामलाई, दलहरूले गर्नुभएको कामलाई र यो मुलुकमै रहेकाहरूले हरेक पल जिन्दगी चुनौतीका साथ हेलिएर काम गर्ने ती राष्ट्रसेवकहरू, सेना, प्रहरी, जनताको तर्फबाट गर्ने चाणिक लाल तामाङलाई म यही तपाईँको टेलिभिजन मार्फत धेरै महान काम गर्नुभयो, हार्दिक धन्यवाद भन्न चाहन्छु।
हजुर,
जीवन बचाउनु भयो दुईजनालाई।
पछि सेना र प्रहरी गृह मन्त्रालयले गर्न नसकेको काम त्यो चाणक्य तामाङले गरे।
होइन, उनीहरू प्रयासमा थिए, डोरी फ्याँक्न प्रयास गरिरहेका थिए, पुग्न सकिरहेका थिएनन्।
सिंहदरबारभित्र।
तर उहाँले जुन खालको आँट गर्नुभयो, एउटा वीरता प्रदर्शन गर्नुभयो, तपाईँको टेलिभिजन मार्फत काभ्रे निवासी चाणिक लाल तामाङलाई म मनको गहिराईबाट पार्टीको तर्फबाट पनि, नागरिकको हिसाबले पनि, एकजना रामेश्वर फुयालको हिसाबले पनि म आभार प्रकट गर्न चाहन्छु।
हस्
यस्ता बहादुर मानिसहरूको नेपाल हो, यो त उदाहरणीय काम छ। त्यति मात्रै होइन, जी फन्डको एकजना कार्यकर्ताले कालीमाटीमा डुङ्गा लिएर गएर सानो बच्चा च्यापेर उद्धार गरेको कालीमाटी पनि महानगरभित्र पनि तपाईँले देख्नुभयो। जनसङ्गठन पनि परिचालित छन्, सेना, प्रहरी, जनसङ्गठन, नेकपा एमालेको भातृ सङ्गठन हो जी फन्ड, त्यसको कार्यकर्ताले गरेको भूमिका र हजारौँ हजार कार्यकर्ताहरू, नेताहरू, जनताले गरेको भूमिका चाहिँ अतुलनीय छ। साँच्चै सम्मान, मनको गहिराईबाट सम्मान गर्नुपर्ने छ।
हजुर, तपाईँलाई एउटा सत्तापक्षको नेता भएको कारणले गर्दाखेरि अहिले तपाईँ चाहिँ सत्तामै रहेर सिंहदरबारभित्रको कुनै एउटा मन्त्रालय सम्हालिरहनु भएको छ जस्तै गरी जवाफ आइरहेछ, यसले नागरिकलाई उत्साहित पनि बनाइरहेकै छ। यस सन्दर्भमा मैले फेरि जान खोजेँ, यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल विपदको समयमा विपद निम्तिसकेपछि उनी विदेश सैर गरे, लन्डन, प्रधानमन्त्री अमेरिकातिर हुनुहुन्थ्यो। अब तपाईँको सत्तारूढ पार्टीले के एक्सन लिन्छ उहाँहरूलाई?
तपाईँले यो तथ्याङ्कको बारेमा सरकारले सोच्ने कुरा हो, घटना के हो बुझ्ने कुरा हो, सोही अनुसार सरकारले गर्ने कार्य हो। तपाईँले भनेको तथ्यमा त्यो तथ्य आधारित भएर सरकार
हजुर, एमाले गम्भीर छ यसमा? एमाले गम्भीर छ यसमा?
यसमा यस्ता घटनाहरू कतै छन् भने त्यसमा सरकार गम्भीर नै रहन्छ, रहनुपर्छ।
हजुर, यसलाई हामीले घचघच्याउनेमा कतै काम गऱ्यौँ होइन, यो देखिएको अवस्थामा त्यहाँ मिटिङमा कहीँ पनि नदेखिसकेपछि मैले यो विषयलाई फेरि उठाइरहेको छु, निरन्तर मैले यो विषयलाई उठाइरहेको छु होइन।
होइन, तथ्य बुझेर बोल्छु म।
हजुर,
तपाईँले बुझेको तथ्य सुनेपछि यदि तपाईँले भनेकै तथ्य आधारित कुरा हो भने त्यो जिम्मेवारीको प्रश्न कसले पुरा गर्यो या गरेन त्यो त मूल्याङ्कन हुन्छ हुन्छ।
हस्। अब यहाँको मूल्याङ्कनमा चाहिँ छ नि, यो विपदको समयमा तीन तहको सरकारको प्रभावकारिता कति पाउनुभयो अथवा चाहिँ काहीँ न काहीँ चुक्यो या समन्वयको अभाव देख्नुभयो?
मैले अहिले भने समन्वयको लागि स्थायी संरचना छ, कानुन छ, वडासम्म व्यवस्था छ,
तर
त्यसको प्रयोग र परिचालन पनि भएको छ। तर तपाईँले ठ्याक्कै 11 र 12 गते कतै कतै चुकिएको कुरा प्रधानमन्त्रीले भनिसक्नुभयो, कतै कतै चुक्यो, त्यो कमी हो, तर भएको कामका लागि त धन्यवाद भन्नुपर्छ।
हजुर, यसमा चाहिँ कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका उप प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहको नेतृत्व क्षमतामा प्रश्न उठेको हो।
म त्यो प्रश्नमा जान्न, त्यो प्रश्नमा म के भन्न चाहन्छु भने हामीले संवैधानिक व्यवस्था अनुसारको कानुन पनि बनायौँ, विपदको कानुन बन्यो, कानुन अनुसार वडासम्म समितिहरू छन्, त्यसको बन्दोबस्तहरू छ, त्यो बन्दोबस्त अनुसार चल्नको लागि कानुनले व्यवस्था गरेको छ। र यति भन्नुभयो, प्रधानमन्त्री हुँदा र कार्यवाहक हुँदाको सन्दर्भमा कार्यवाहकले गर्नुपर्ने प्रधानमन्त्रीको हैसियतले काम हो, त्यो काम 11 गते पनि गर्नुभएको छ, 12 गते पनि गर्नुभएको छ, 13 गते पनि गर्नुभएको छ भने अभाव भयो भन्नुपर्ने बेला छैन जस्तो लाग्छ।
अब अर्को यसमै जो
तर त्यति हुँदाहुँदै पनि प्रधानमन्त्रीले बोल्नुभयो नि, केही कमी भए सरकारका तर्फबाट यो शिक्षाको रूपमा लिन्छौँ भनेर भनिहाल्नु पनि
त्यो अमूर्त भयो कि त्यो जवाब, तर हाम्रो नेतृत्व र हाम्रो सरकारले चाहिँ कहिले पनि कुनै पनि विपदबाट शिक्षा लिएको जस्तो चाहिँ देखिएको छैन है।
होइन। तपाईँले भने प्रश्नमा म 72मा जान चाहन्छु। 72को भैँचालो गइरहेको बखत म काठमाडौँको निर्वाचन क्षेत्र 3 को म मूल खर्कमा थिएँ। म बसेकै घर ढल्यो। केही सेकेन्ड अगाडि मात्रै हाम्रो समूह बाहिर निस्केको थियो, भैँचालो थाहा पाएर होइन, कार्यक्रम सकेर। तर त्यहाँबाट हेर्दा धरहरा ढलिरहेको, मुस्लो धुलोको आइरहेको मैले देखेको थिएँ र उपत्यका सिँगै अँध्यारो भएको थियो। तपाईँ पनि किर्तिपुरमै जन्मिया मानिस, म पत्रकार साथीलाई म सम्झना गराउन चाहन्छु, यदि किर्तिपुरबाट हेरेको थियो भने किर्तिपुरमा त धेरै ठुलो असर भएन, तर वरिपरि त असर भयो। त्यसैले गर्दा म नाङ्गा आँखाले हेर्दा यो भैँचालो पछाडिको पुनर्निर्माणको उद्धार, राहत, पुनर्निर्माण, पुनर्व्यवस्थापनका लागि नेपालको जे मोडल छ दक्षिण एसियामा राम्रो प्रयोग भयो भन्ने मैले तथ्याङ्कहरू सुनेको छु। त्यसो भएको हुनाले हामी हाम्रो देशमा भएको राम्रो कुरा, सगरमाथाको कुरा गौरव गरौँ, बुद्ध जन्मेको देशको कुरा गौरव गरौँ। त्यति मात्रै होइन, मानव अङ्ग प्रत्यारोपण सम्भव छ भन्ने दधिची ऋषिहरूले दिएको शिक्षा र प्रयोगलाई एउटा आदर्श मानौँ। मुलुक बनाउन सकिन्छ। यसका लागि भूकम्प पछाडिको काठमाडौँ र नेपालको मोडल, पुनर्निर्माणको मोडल त दक्षिण एसियाका लागि अध्ययन गर्नुपर्ने मोडल छ नि त।
भनेपछि सरकारले चाहिँ यो कालखण्डमा भएका विपदबाट क्रमशः पाठ सिक्दै आइरहेको छ।
क्रम सिक्दैछौँ, सिकाइ पुगेन, विपद ठान्दै ठानेनौँ, महाविपत्ति आयो विपद मात्रै ठान्यौँ, यो हाम्रो कमजोरी हो।
हस्, अब हजुर, अब यसमै चाहिँ तपाईँको गृहमन्त्रीको पनि कुरा आइरहेछ के। तपाईँको गृहमन्त्री मिडियामा त बोल्नुभयो, तत्काल उद्धारमा चाहिँ आफू मातहतका संयन्त्रलाई परिचालन गर्नुपर्ने ठाउँमा भिजिबिलिटीको कारण हामीले हेलिकप्टर परिचालन गर्न सकेनौँ भनेर जुन जवाफ दिएर आलोच्य बनिरहनु भयो, सरकारले दिउँसै किन यसरी ढाँटेको तपाईँको सरकारले?
प्रधानमन्त्रीले नै जवाफ दिएपछि त्यो कुरालाई गृहमन्त्रीतर्फ नझार्नुहोस् न। प्रधानमन्त्रीले नै भन्नुभयो केही कमीहरू भए, कतै भिजिबिलिटी नदेखिया पनि होला, नदेखिया या नसुनिया कुरा अथवा सूचना पनि भनौँ।
काठमाडौँमै?
म तपाईँलाई एउटा अनुभव सुनाउन चाहन्छु। राडार भइरहेको जुन एयरपोर्टभन्दा पूर्वपट्टि ट्रकले मान्छे हानेको थियो, मान्छे उतार्नु परेर लडिरहेको थियो, चप्पल फ्याँकिएको थियो, ट्रक उतातिर पल्टिरहेको थियो। 200 जति मानिसहरू छन्, कसैले पनि मानिस उठाइरहेका छैनन्। त्यो मान्छे उठाउने हिम्मत, म संविधान सभाको सदस्य, त्यो बेला अर्कै ब्याज थियो, मैले बोलाएँ, मैले चढेकै गाडीमा राखेँ, अस्पताल लगेर भर्ना गरेँ। त्यो बेलासम्म भिडियो मात्रै प्रसारण भइरहेछ कि। म जनताकै प्रतिनिधिको हिसाब भन्न चाहन्छु, एउटा संस्कृति बदलौँ। घटना काहीँ छ भने कोही कोहीले खिच्ने कुरा बेग्लै कुरा हो, अरूले उद्धारै गरौँ। म सरकारको तर्फबाट मैले बोलिरहेको होइन अहिले, म जनताको तर्फबाट भने एउटा संस्कृति बदल्नु पनि पर्ने आवश्यकता छ।
खै त
जसरी चाणक्यले उहाँसँग काबिलपन पनि रहेछ, उद्धार गर्न सक्नुभयो, नागरिकले सक्छ म भन्दिनँ, तर हामीले त्यो किनारामा 5 किलोमिटर, 3 किलोमिटर, 2 किलोमिटरको बिचमा सम्भव 100-150 200 नदीको आसपासमा हामी त्यो नि तयारीमा थियौँ भने के हुन्थ्यो होला? वा हेलिकप्टरको तयारी सोही अनुसारले, म काठमाडौँ मात्रै देश होइन, ठाउँ ठाउँमा त्यो रेड जोनमा खतराको क्षेत्रहरूमा चाहिँ हाम्रो त्यो संयोजन आउँदो दिनको शिक्षा त अब मान्नै पर्यो नि।
हजुर
तपाईँले शिक्षा नमानौ भन्ने गरी प्रश्न नगर्नु न, शिक्षाकै रूपमा लिनु बाहेक, दुःख मनाउनु बाहेक अब यो त योभन्दा दुःखको कुरा त अरू हुनै सक्दैन।
लिनुपर्छ। हजुर, मैले
किनभने म एकचोटि मेरी आमाका लागि म मरेको कस्तो भयो होला, जो उद्धार गर्न जाँदा केही बित्नुभयो सेनाका प्रहरीका मानिसहरू, अथवा नागरिकका हिसाबले अर्को घर बचाउन जाँदा ललितपुरमा आफ्नो घरको 3 जना 4 जना मान्छे मरेको एकजना तामाङ भाइको मैले पढिरहेको थिएँ यी नजिकै पनि। त्यसो भएको यो त उद्धारको कुरामा जाँदा आफै पनि कहिलेकाहीँ नबाँच्न पनि सकिन्छ। त्यसैले यो पीडाको बेलामा म के भन्न चाहन्छु भने यो पीडा, यो घाउमा मलम लाउने गरी हाम्रा कामहरू गरौँ, प्रश्नहरू पनि सोही ढङ्गले जाउँ र यो मुलुक बनाउन सकिन्छ। हाम्रा कमजोरीहरू पनि केही होलान्, ती कमजोरीलाई पनि सच्याउँ, कमजोरी सच्याउने संस्कृतिबाटै जाउँ।
हजुर,
एकले अर्कालाई भनेर मात्रै पनि केही हुँदैन।
हस्
सरकार यतिखेर जिम्मेवारीमा छ, सरकारले अन्तिम प्रयास गर्नुपर्छ। अब उद्धार सकिएको छ भने राहतमा, पुनर्स्थापनामा र पुनर्निर्माणमा छिटोभन्दा छिटो
हस्, मैले सरकारले चाहिँ विभिन्न कालखण्डको विपदबाट शिक्षा सिकेन कि भन्ने सवाल चाहिँ कहाँनिर जोडेँ भन्दाखेरि यहाँ योभन्दा अगाडि बागमती प्रदेशको भौतिक पूर्वाधार तथा विकास मन्त्री हुनुभयो होइन, 17 महिना रहनुभयो।
हो।
यहाँले दाबी गरे अनुसार मैले बागमती प्रदेशमा धेरै सडक सञ्जाल र पूर्वाधार निर्माणमा मैले धेरै नयाँ कार्यक्रमहरू गरेँ जसको जनताले अनुभूत गर्न सक्छन् भनेर यहाँको दाबी छ होइन। मैले यो विपदबाट पनि सरकारले शिक्षा लिँदैन कि भन्ने सवाल चाहिँ कहाँनिर जोड्न खोजेँ भन्दाखेरि यति बेला राजमार्गहरू विच्छेद भइरहेको छ, जिल्लाहरू सदरमुकामसँग टुटेको अवस्था छ र खास गरी काठमाडौँ आउने सवालमा अलिकति सङ्कट जस्तो छ, ठुला ठुला पहिरोहरू गएको भएर पुल भत्किएको अवस्था, बगाएको अवस्था छ होइन। यो पहिला पनि भइरहेको थियो, भूकम्पमा पनि त्यस्तै देखिएको थियो होइन। तर ट्रमा सेन्टर जस्तो, हेलिकप्टरको चाहिँ आपतकालीन उद्धार जस्तो होइन, एम्बुलेन्सहरू चाहिँ यो राजमार्ग आसपास या चाहिँ गाउँबाट सदरमुकाम, सदरमुकामबाट काठमाडौँ हस्पिटलमा लाने त्यो संयन्त्र चाहिँ अझै भएन। र जहाँ चाहिँ दुर्घटना स्थल छ, जहाँ चाहिँ सवारी साधनै यात्रु सहितको चाहिँ पुरेको छ पहिरोले, ती ठाउँहरूमा ट्रमा सेन्टर त अझ पनि राज्यले लान सकेन नि। यहीँ काठमाडौँको सुन्धारामै आउनुपर्छ, वीर अस्पतालमै आउनुपर्ने छ, खोइ त ट्रमा सेन्टरहरू पनि।
तपाईँले भनेको प्रश्न जायज छ। केही भएको कुरालाई पनि हेरौँ। 5.5 किलोमिटर प्रतिदिन कालोपत्र भयो, पुलै पुलहरू बने, तुइन बागमती प्रदेशभित्र एउटा पनि छैन। बागमती पालिकामा बाँकी थियो, त्यो पनि हट्यो। तर जनताको नि संस्कृति के छ भने तुइन हटाउन जाँदा, झोलुङ्गे पुल बनाएर हटाउन जाँदा पनि तुइन काट्न दिँदैनन्। त्यो एउटा। अर्को कुरा, हामीले बनाएका बाटाहरू प्राय भर्टिकल काटियो कि, म भौतिक पूर्वाधार विकास मन्त्रीका हिसाबले तपाईँलाई भनिरहेको छु, भर्टिकल काटियो, बेन्चिङ गरिनु पर्दथ्यो, जग्गा लिने दिने, राज्यको जग्गा नहुने, वन छुन जाँदाखेरि यो सालको पोथ्रो छ, कोही छुनै दिँदैन। तपाईँ मदन भण्डारी मार्गमा छैमालीदेखि हेटौँडासम्म जाने बाटो चौडा गर्नै पर्यो, पोथ्रा जम्मा जम्मी 2 इन्चीका या 3 इन्चीका सालको पोथ्रा छ, त्यो पोथ्रा कारणले छुनै हुँदैन भनेर डिएफओले भन्नुहुन्छ, डिएफओहरू भन्नुहुन्छ, टेन्डर भएको छ, प्रक्रियामा गएको छ, डोजरले चुपुक्क झिकेर त्यता राखौँ बचाउँ भनेर म आफै फिल्डमा बसेर बाटो बनाउने काममा चाहिँ सँगै लाग्नु पर्यो। त्यही बनाएको हुनाले तपाईँ अहिले भीमफेदीबाट काठमाडौँ आउने सडकहरू त करिब सुधार थिए, पहिरो आउनु त अलग कुरा हो नि त। त्यसैले गर्दा तर म स्वीकार गर्छु, राज्यको नाउँमा सडक जबसम्म जमिन हुँदैन नि, निर्माणको काम राम्रो गर्न सकिन्न। चाहे नदीकै कुरा गर्नुहोस्, नदी बाहेक नागरिकको जग्गा छ, नदीमै पनि कतिपय घुसेर नापी भएको छ, नदीको जग्गा त हामीले छोडिदिनु पर्यो नि। बागमतीको नदीको जग्गा बागमतीलाई छोडिदिनु पर्यो, मनोहराका नदीको जग्गा मनोहरालाई छोडिदिनु पर्यो, नागरिकको जग्गा मुआवजा तिरेर मात्रै राज्यले लिनु पर्यो। मुआवजा अनि मापदण्ड बनाउँदा 2065 सालमा मनलागी मापदण्ड बन्यो। 200 वर्षको अध्ययन गरौँ न, हाइड्रोलोजीको पनि गरौँ, जल साथसाथै बहावको पनि गरौँ, नदी प्रणालीको पनि गरौँ, अनि विपद भयो भने के हुन्छ त्यसको पनि गरौँ। अध्ययनको आधारमा काम नगर्ने प्रणालीमा देश आजसम्म आइरहेछ नि, यसलाई हामीले सच्याउनै पर्छ। म सच्याउनै पर्छ जिम्मेवारीपूर्ण ढङ्गले भन्न चाहन्छु। र देशको विकासको फड्को मार्नका लागि नागरिकको स्वामित्वमा भएको जमिन, नागरिकको स्वामित्वमा छ नि त जमिन, बाटो बनाउनु पर्यो, नागरिकसँगै लिनु पर्यो, मुआवजा त पुग्दो दिन सक्नु पर्यो। नदी किनारा नदीको पनि त जमिन छ, नदीको जमिन नदीलाई दिउँ, व्यक्तिको जमिन व्यक्तिले पाउनु पर्यो।
अहिले काठमाडौँका नदीका आसपासका जमिन त सबै अतिक्रमित छन् रे, तपाईँ काठमाडौँकै नेता हुनुहुन्छ, कसरी ठुलो ठुलो हेरिरहेको?
म के भन्न चाहन्छु भने कतै कतै कसै कसैले भ्रष्टाचार गरेर जनप्रतिनिधिले पनि हस्ताक्षर गरिदिएर अथवा जमिन अमिनको जस्तो गरी अमिनले पनि हस्ताक्षर गरिदिएर भएको छ भने त त्यो त निस्किहाल्दो रहेछ नि। तपाईँले देख्नु भएन, धेरै वर्ष अगाडि गरेको त्रुटि थियो, भ्रष्टाचारकै केस थियो, जुन बालुवाटारको
ललिता निवास
प्रकरण त अङ्गार खाएको त बिष्टा कालै भयो नि।
हस् हस्, म यसमा फेरि जोडिन्छु, छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी तीन तहको सरकारको प्रभावकारिता यो विपदको समयमा कति देखिन्छ भनेर हामी एकजना नेताकै आँखाबाट जान्ने प्रयास गरेका छौँ। आज हामीसँग सत्तारूढ दल नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री रामेश्वर फुयाल हुनुहुन्छ। उहाँ संविधान सभाको सदस्य पनि हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँलाई सरकारको तर्फबाट सरकारको बचाउमा बोल्न सजिलो हुन्छ कि नागरिकको तर्फबाट नागरिकको आवाजमा साथ दिन मन लाग्छ?
मलाई सत्य आधारित काममा अगाडि बढ्न मन लाग्छ। पञ्चायत ढाल्नै पर्छ भनेर लाग्यौँ, ढालियो। राजतन्त्र फाल्नै पर्छ भनेर लाग्यौँ, फालियो। अब निर्माणको काममा अब बनेका सरकारले काम गर्नुपर्छ। जनतालाई समाजवाद निर्माणको बाटोबाट, अभावबाट, अन्यायबाट, व्यथितिबाट थितिमा लिएर जानुपर्छ। त्यसका लागि शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, या सार्वजनिक यातायातको क्षेत्रमा सर्वत्रमा सुशासन चाहिने छ। त्यो त सरकार बिना त हुँदैन।
यो व्यथितिको विरुद्ध लाग्नुपर्छ, जसरी चाहिँ राजतन्त्र विरुद्ध, पञ्चायत विरुद्ध, प्रजातन्त्रको लागि भनेर यहाँले जुन जोड्नुभयो नि, त्यस्तै चाहिँ व्यथिति विरुद्ध लड्न त तपाईँहरूलाई गाह्रो होला नि। व्यथिति भित्रकै नेताहरूले भन्न थालेका छन्, प्रजातन्त्रपछि अलिअलि मौलाएको व्यथितिहरू खुला अर्थतन्त्रको नाममा, त्यसपछि अहिले गणतन्त्रमा आउँदा त सिंहदरबारको अधिकार गाउँमा भनेर जसरी तपाईँहरूले विकासको नारा चाहिँ दिनुभयो होइन, तर सिंहदरबारको भ्रष्टाचार गाउँमा लानुभयो भनेर तपाईँहरूलाई भनिरहेका छन्। अब त्यो व्यथिति विरुद्ध
पञ्चायतकालमै भएको रहेछ ललिता निवास व्यथिति, त्योभन्दा पछिल्लो अवधिमा रहेछ। त्यसलाई ठेगान लाउने काम केपी शर्मा ओली प्रधानमन्त्री भएपछि को सरकारले त थालनी गर्यो। त्यसै गरी नेपालीहरूलाई अन्य देशका लागि पठाइँदो रहेछ, त्यो घटना पनि छानबिन गराउने काम त सरकारले नै गर्यो, ठेगान लाउने अवस्था बन्यो। सहकारीको को को होलोको साथ प्रवेश भएका थिए मानिसहरू, सहकारी त अव्यवस्थामा गएको रहेछ, सहकार्यको होइन रहेछ, सहकारी त जनताको ठगीको विषय रहेछ। त्यसको छानबिन आवाज उठ्यो, सरकार थियो, संसदमा गयो, प्रतिवेदन बन्यो, प्रतिवेदनले दोषीलाई या जिम्मेवारलाई कारवाही गर भन्यो, नाम किटान गरेर प्रतिवेदन आएको छ। त्यसैले सरकार छ र त काम भइरहेछ,
तर प्रतिवेदन बायस छ, एकपक्षीय छ, काङ्ग्रेस एमालेलाई बचाउने अरूलाई चाहिँ फसाउने ढङ्गले आयो भन्छन् नि।
हस्ताक्षर त सबैको छ। अर्को कुरा के केमा छ त ल तपाईँले बुँदामा भन्नु न त, म नि बहस पैरवी सुरु गर्छु आजैदेखि। जस्तै भन्नुहोस् त,
जस्तै गोर्खा मिडियालाई किटेरै त्यसमा संलग्न तीनजनालाई कारवाही गर्ने भने, तर त्यस्तै प्रकृतिको घटनामा त अन्य नेताहरू पनि रहेछन्, त्यसमा बचाउने काम भयो भने नि।
आउँदो दिनमा आउँदै गर्ला, त्यो त टिओआरभित्र छैन, टिओआरभित्र भएको कुनै पनि चुकेको छैन। अब घटना त फेरि उद्घाटित होला, फेरि कारवाही त रोकिँदैन नि। त्यसो भएको हुनाले होइन, त्यो विषय त पछिल्लो अवधिमा आएको कुरा हो,
काङ्ग्रेसका उपसभापतिको नाम बागलुङको ढोरपाटन नगरपालिकाका मेयर
होइन। त्यो विषय म तपाईँलाई यहीँ बताउन चाहन्छु, ढोरपाटन उम्किँदैन, ढोरपाटन अघिल्लो केस हो। जहाँसम्म तपाईँले पछिल्लो केस, पछाडि उद्घाटित भएको केस, त्यसमा पनि त कारवाहीबाट को मुक्त हुन्छ र?
अब सबै तानिन्छन्।
नीतिको आधारमा ऐनभित्र परेकाहरू र यो प्रतिवेदनभित्र परेकाहरू, प्रतिवेदन नपरेका त फेरि पर्लान् नि।
तर यसमै जोडेर आएको अहिले
यो त कानुनी शासनको प्रणालीलाई विश्वास गरेपछि कानुन अनुसार चल्नुपर्छ नि त सबैले।
65 करोडलाई बेस्कनी उछालियो तर 87 अर्बलाई लुकाउन खोजियो भनेर रासोपा राप्रपाले एमाले कङ्ग्रेसलाई भनिरहेका छन्।
त्यो कुरा पनि रहेछ भने रु एकको पनि, मोरु एकको पनि कारवाही हुन्छ। अर्ब करोडको कुरा नगरौँ न। कानुनी शासनमा रु एक चोरे पनि त चोरियो, अर्ब खर्ब भयो भने त चोरियो। त्यसो भएको हुनाले कानुनले, हामी कानुनी शासनको पक्षमा छौँ। त्यसका लागि तीनवटा क्रान्ति भए नेपालमा। क्रान्ति पछाडि बनेको सरकारले जे गर्नु पर्थ्यो ठिक कदम अगाडि बढेको हुनाले त जनताको समर्थन छ।
भनेपछि ओली नेतृत्वको सरकारले यो तमाम सहकारीका व्यथिति या अन्य व्यथिति भ्रष्टाचारका काण्डहरूलाई फेरि एकफेर खोतल्ने काम गर्छ।
फेरि खोतल्नै परेन। कानुनभित्र जो पर्छन् ती कारवाही भोग्नु पर्नेहरू भोगेर जान्छन्, नपर्नेहरू संरक्षित हुन्छन्।
चाहे
म तपाईँलाई संरक्षण के भन्न चाहन्छु भने सबै सहकारी दोषी हो र बिग्रेका सहकारी नै दोषी हो। सहकारी भएर सहकार्य नगरेकाहरू, ठगी गरेकाहरू नै दोषी, दोषका भागीदार हुन्, ठग नगर्नेहरू त होइन।
जो बिग्रिएका भनेका सहकारीहरूको उनीहरूको कनेक्सन चाहिँ सबै नेतृत्वसँग छ, चाहे काङ्ग्रेस एमाले चाहे माओवादी अन्य पार्टी भनेर पनि आइरहेछ अहिले।
होइन, भोट हाले होला नि अलग कुरा हो, अथवा लगानी गरेका छन् भने त्यो भुस भइहाल्छ नि।
लगानी नै गरे रे, नेतालाई लगानी,
होइन, रहेछन् भने भुस हुन्छ, होइन रहेछ भने भुस हुन्छ।
नेताको नाममा लगानी।
किन भुस हुन्छ भने अब भन्नुहोस्, पूर्व प्रधानमन्त्री कारवाहीमा छन्, कारवाही नभए पनि प्रतिवेदनमा पर्नु भएको छ उहाँको नाउँ, उहाँ दोषी हो या होइनको जिम्मेवार हो त भन्यो नि प्रतिवेदनले, जिम्मेवार हो भनेर प्रतिवेदनले भन्यो।
तपाईँ त दोषी नै देखिरहनु भएको छ नि, तपाईँ पनि त्यही भनिरहनु भएको छ।
त्यो प्रतिवेदन सर्वसम्मत प्रतिवेदन हो, सर्वसम्मत हो नि, सबै राजनैतिक दलका जिम्मेवार प्रतिनिधिहरूले सर्वसम्मत प्रतिवेदन दिनुभयो।
बाँकी कुरा त अब सरकारको जिम्मामा छ। सरकारले पर्ने रहेछ कारवाही गर्छ, नपर्ने रहेछ गर्दैन।
हस्, यसलाई पनि यति नै गरौँ है। अब तपाईँ काठमाडौँकै नेता भएको कारणले अघि तपाईँले बागमती, मनोहरा लगायतका नदीहरूको नाम लिनुभयो होइन। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्र मनोहरासँग पनि जोडिएको छ होइन, अथवा तपाईँले बागमतीको पुरै हेर्ने भने त बागमती नदी त सबै हेर्नै परिहाल्यो होइन। यो मनोहरा आसपास या बागमती आसपासको क्षेत्रहरू चाहिँ काङ्ग्रेस एमालेको संरक्षणमा अतिक्रमित भयो, जसको कारण बागमती र मनोहरा लगायतका नदीहरूको बहाव जुन नेचुरल रूपमा हुनुपर्थ्यो त्यो हुन सकेन भनेर यो वातावरणविदहरू र बागमती बचाउ अभियानका अभियन्ताहरूले भनिरहेका छन्। यसलाई कसरी बुझाउनुहुन्छ?
मैले आज मात्रै सुने हो तपाईँले भनेको कुरा,
कसरी आज मात्रै सुन्नुभयो?
मैले आज मात्रै सुने हो तपाईँले भनेकै शब्दावली चाहिँ। तर म के भन्न चाहन्छु भने,
अतिक्रमित छैन
म यसमा के भन्न चाहन्छु भने 2021 सालमा नापी भयो, 21-22 को नापी त्रुटिपूर्ण भएर रामबहादुर रावल आयोगको प्रतिवेदन बनेको छ। अबको फैसलामा 65मा 65 मक्सिर 1 गते मापदण्ड बन्यो। मापदण्ड बन्दा जनतासँग नि सोधेको छैन, प्राविधिक नापजाँच पनि राम्रो भएको छैन। मापदण्ड हुन्डी मुन्डीमा मुख्य नदी, सहायक नदी, राजकुलो र खोल्साहरूको दायाँ बायाँ यति मापदण्ड यति पनि त्यत्तिकै भन्यो। दायाँ बायाँ 20-20 मिटर, दायाँ बायाँ 20 मिटर भनेको 20-20 40 मिटर हुँदाखेरि काठमाडौँ उपत्यकामा बस्न लायक ठाउँ कति हुन्छ?
भनेपछि
अर्को कुरा 21 सालको नापीलाई अब फेरि त्यो त्यहाँ भएको त्रुटि भनेको रामबहादुर रावल आयोगको प्रतिवेदनलाई सम्बोधन गर भन्यो। भनेपछि म के भन्न चाहन्छु भने तपाईँले गरेको प्रश्नमा आज नदी किनारामा स्वामित्व भएकाहरू, लाल पूर्जा भएकाहरू, त्यो मापदण्ड बाहिर भएकाहरूलाई पनि साँच्चै मर्का पर्ने अवस्था छ। अर्को कुरा के हो भने काठमाडौँ उपत्यकाको टुप्पासम्म पनि 60 मिटरको नदी चाहिने हो र अनि खोल्सालाई पनि 20-20 मिटर कायम गर्ने हो भने खोल्सा त कहाँ छैन ल भन्नुहोस्।
भनेपछि सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुन्छ कि हुँदैन त अब
म यति भन्न चाहन्छु, सम्मानित सर्वोच्च अदालतको सम्मान गर्दै न्यायिक पुनरावलोकन गरेर उपत्यकावासी जनतालाई अदालतले न्याय दिनुपर्छ। यसका लागि केन्द्र सरकार, सङ्घीय सरकार भ्याकेटमा गइसक्यो। भाद्रको 31 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले माननीय महान्यायाधिवक्ताको कार्यालय मार्फत भ्याकेटमा गयो। यो काठमाडौँ महानगरपालिकाले पनि जानु पर्थ्यो, बाँकी 17वटा पालिकाहरूले पनि जानु पर्थ्यो, नागरिकले पनि अन्याय भयो भनेर निवेदन हालेका छन् भन्ने मैले सुनेको छु। नेपाल सरकार बाहेक अरू भ्याकेटमा गएको नगरपालिकाहरू चाहिँ सुनेको छैन। नगरपालिकाहरू पनि जानु पर्थ्यो जनताको प्रतिनिधिको हिसाबले। र म त यहीँ भन्न चाहन्छु, म कायेश्वरीको बासिन्दा हो। कायेश्वरी नगरपालिका किन गएन मैले प्रश्न गर्नु छ, किनभने हामीलाई त अन्याय पर्छ नि त। म त छानेर जन्मिया होइन, काठमाडौँमा जन्मेँ। अब यहाँ भएको सबैको नापी भएको जमिन त जनताको हो नि त, नापी नभएको खोलाको जमिन खोलाको, नापी भएको लाल पूर्जा भएको मानिसको त नागरिकको जमिन हो कि होइन? तपाईँलाई सोधेँ मैले। त्यसो हुँदा तपाईँले अहिले मलाई सोध्नुभयो काङ्ग्रेस र एमालेको कुरा।
संरक्षणमा?
काङ्ग्रेस, एमाले, माओवादी कसैको नि संरक्षणले, कानुनले संरक्षण हुने अवस्था रहेछ, उसले लाल पूर्जा अनुसार उसलाई संरक्षण हुन्छ, नत्र व्यक्तिबाट या पार्टीबाट संरक्षण गरेर यी खालका काम हुँदैन। र नदीमाथिको अन्याय हुन हामी दिँदैनौँ। नदीले बग्न पाउनुपर्छ, आकाश देख्न पनि पाउनुपर्छ, माछाले नदीमा खेल्न पाउनुपर्छ, नागरिकले नदी सभ्यता अनुसारको काम गर्न पाउनुपर्छ, आफ्नो लाल पूर्जा जसको छ त्यसले हक भोग गर्न पाउनुपर्छ।
यहाँले अहिले स्पष्टसँग नै भन्नुभयो, नदीले आकाश देख्नुपर्छ, नदीले आफ्नो बहावलाई स्मुथली चल्न पाउनुपर्छ, बहन पाउनुपर्छ।
अवश्य
अनि जसको लाल पूर्जा छ नापी भएर आधिकारिक रूपमा पाएको उनीहरूको पनि संरक्षण हुनुपर्छ।
हुनैपर्छ।
तर थापाथली आसपासको नदी किनारको बस्तीमा त न लाल पूर्जा छ न आधिकारिकता छ, तैपनि अतिक्रमित छ। काङ्ग्रेस एमाले बचाइरहेका छन्, उनीहरूलाई बस्न दिनुपर्छ भनेर रोकेकै छ त, सुरक्षा दिएकै छ।
हो, तपाईँको ठिक प्रश्न छ। म हिजो विश्व निकेतनमा श्रम गर्न गएको थिएँ। धेरै नेता कार्यकर्ताहरू हुनुहुन्थ्यो, जनसङ्घका विद्यार्थीहरू हुनुहुन्थ्यो, शिक्षकहरू हुनुहुन्थ्यो, पेसागत मानिसहरू हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो। म सँगसँगै हिजो काम गरे हो। थकाइ लाग्यो त भन्दिनँ, तर जिउ अलि दुखेकै छ। तर त्यहाँ मैले देखेँ धर्म भकारीहरू छ नि, तपाईँ ढुङ्गाका बनेका भकारीहरू लिच्छवी कालमा बने होलान् या मल्लकालमा बने होलान् अथवा त्योभन्दा अगाडि बने। त्यो धर्म भकारी चाहिँ विश्वनिकेतनसँगै छ अनि राज्यले निर्माण चाहिँ बाहिरपट्टि गएर गरेको छ। यो चाहिँ उपत्यका विकास प्राधिकरण जुन संस्था हामीले बनायौँ त्यसले अलि थिति पुऱ्याएन भन्ने मलाई लागेको छ। अर्को कुरा तपाईँले मलाई प्रश्नै गर्नु भएन, अधिकार सम्पन्न बागमती सभ्यता विकास समिति, अधिकार सम्पन्न बागमती सभ्यता विकास समिति, त्यो विकास समितिले जहाँ निर्माण गरेको छ नि मूलत बाढीले दुःख दिएको देखिन्न।
बागमती ए
तर जहाँनिर चाहिँ प्राधिकरणले निर्माण गरेको छ त्यो प्राधिकरणले निर्माण गर्दा अध्ययनको कमी देखिन्छ। अब समाधान के मलाई सोध्नु भएन नि तपाईँले।
ल भन्नुहोस् त।
अबको समाधान म के देख्छु भने नदीको जमिन कति छुट्याउनु पर्यो, नागरिकको जमिन कति छुट्याउनु पर्यो, प्राविधिक रूपले होइन, प्राविधिक रूपले कति चाहिन्छ त्यो छुट्याउनु पर्यो।
सर्वोच्चले त्यही त भनिरहेछ।
त्यसपछि नागरिकलाई न्याय हुने गरी प्राविधिक रूपले चाहिएको मेरो विचारमा नदीको जमिन नदीलाई फिर्ता गर्यो भने समस्या आफै समाधान हुन्छ।
हस्, यति भएपछि नदीलाई नै फिर्ता।
नदीको जमिन नदीलाई नै फिर्ता दिनुपर्छ, तर व्यक्तिको जमिन त लाल पूर्जाको स्वामित्व अनुसार उसले हकभोग त पाउनै पर्छ नि।
हस्, यो पनि यति नै भयो है। मलाई तपाईँसँग संविधान संशोधनमा जानु नै छ, तर त्योभन्दा अगाडि प्रवेश गर्नुभन्दा अगाडि चाहिँ छोटो छोटो
अव्यवस्थित बसोबासीको प्रश्नमा मैले उत्तर नदिएको जस्तो ठहर्ला।
दिनुभयो,
अव्यवस्थित बसोबासीको जहाँ न्यायपूर्ण ढङ्गले उनको जीवन चल्छ, बजार नजिकै र बसेको ठाउँमा पनि 100 वर्ष अगाडिदेखि बसे, अब उखेलेर त्यत्तिकै पठाउनु त मिल्दैन नि। त्यसैले गर्दा नापीको खिचौला के थियो, उनीहरूको बसोबासको अवस्था के छ, प्राविधिक रूपले परिस्थिति के छ, त्यो हेरेर बसोबास पनि हुनुपर्छ। अव्यवस्थित बसोबासीलाई पनि न्याय दिने गरी राज्यले प्राविधिक रूपले खोलाहरूको व्यवस्थापन गर्नुपर्छ।
कहिलेसम्म गर्ने? प्रजातन्त्र आएको 35 वर्ष भयो, त्यहाँ खोला किनार मिचेको पनि त्यति नै वर्ष भइरहेछ,
अब सुरु भयो। होइन, तपाईँले यो प्रश्नमा धेरै वर्षौँ हजारौँ वर्षदेखि बसेका मानिसहरूको पनि काठमाडौँमा चाहिँ जग्गा दर्ता भएको छैन,
त्यो पनि दर्ता होस् है त।
त्यो पनि न्याय दिनु पर्यो
हस्, अब तपाईँको क्षेत्र 3 जोरपाटी तपाईँकै क्षेत्रमा पर्छ अघि।
अवश्य।
जोरपाटीको एउटा मलाई विषय उठाउन मन लाग्यो, तपाईँ यहीँको नेता भएको कारणले। जोरपाटी स्थित खगेन्द्र नवजीवन केन्द्र भन्ने एउटा संस्था छ, जसले खगेन्द्र नवजीवन केन्द्र अपाङ्ग अस्पताल चलाइरहेको छ। त्यो चाहिँ बेसहाराहरूको लागि एउटा सहारा बनिरहेको अस्पताल थियो। अहिले त्यो अस्तव्यस्त भएर पार्टी नेतृत्व बोर्डमा जाने, तानतुन गर्ने, भ्रष्टाचार गर्ने गरेर पाउनुपर्ने अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ सेवा पाएनन्, अस्पतालको सेवा पाएनन्, त्यहाँ पाउने राहतमा चाहिँ भ्रष्टाचार भनेर जनगुनासो बढेको बढै छ। तपाईँ त्यहीँको नेता हुनुहुन्छ, तर बोल्दै बोल्नुहुन्न, किन?
म आलापोट गाउँ विकास समितिको अध्यक्ष हुँदै खगेन्द्र नवजीवन केन्द्रको नेपाल अपाङ्ग सङ्घको म आजीवन सदस्य हो। म त्यहाँका सबै बैठकहरूमा बोलाइँदै बोलाइँदैन, बोलाइएको बैठक छोडेको छैन। तपाईँ रेकर्ड गरेर खोज्नुहोस्। मैले त्यो ठाउँमा महान समाजसेवी खगेन्द्रबहादुर बस्नेतले जे कामका लागि गर्नुभयो सदुपयोग हुनुपर्दछ भनेर त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्दा पूर्व राष्ट्रपति, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नै निर्वाचन जित्नुभयो। त्योभन्दा अगाडि मदन कुमार भण्डारीले त्यहाँ निर्वाचन जित्नुभयो। त्योभन्दा पछाडि मैले पनि निर्वाचन जित्ने अवस्था रह्यो। यो बिचमा अरू गाउँ विकास समितिका अध्यक्ष र निर्वाचित हुने अरू साथीहरू पनि हुनुभयो। यो सवाललाई ती अपाङ्गहरूकै बिचमा गएर बार बार विषय उठाउने नेता मध्येमा तपाईँलाई अपाङ्गता भएका मानिसहरूलाई सोध्नु, साथै त्यसमा मात्रै होइन, यो संविधान बनाउँदा त्यही केन्द्र बनाएर मैले सुझाव सङ्कलन गरेको थिएँ, व्हिलचेयरमै आएर दिनुभएको थियो। त्यसैले प्रजातान्त्रिक ढङ्गले उहाँहरूको हकहितको लागि स्कुल निर्माणको कुरा होस्, अपाङ्गता भएकाहरूको, तपाईँ स्कुलको सन्दर्भ तपाईँलाई अवश्य पनि थाहा छ होला, त्यहाँ केही कमी भएको कुरा चाहिँ सिडिओ जिल्ला प्रशासन कार्यालय काठमाडौँको प्रतिवेदनले पनि भन्छ।
त्यसलाई कार्यान्वयनका लागि प्रशासनको तर्फबाट दिनुपर्ने जे तदारुकता भएको छैन, तदारुकताका लागि मैले खेल्ने भूमिका खेल्छु। म नागरिकका हिसाबले, जनप्रतिनिधिका हिसाबले, साथसाथै असल शासनको पक्षधरका हिसाबले।
तपाईँ त्यसको आजीवन सदस्य पनि हो?
अवश्य हो।
अहिले पनि हुनुहुन्छ?
त्यसको चाहिँ त्यो भनेको आजीवन सदस्य भनेको मैले त्यही बेलामा भएँ। आजीवन सदस्यहरूलाई बोलाउनु पर्छ भनेर के गर्छन् भने कहिले झापामा बैठक पुऱ्याउँछन्, कहिले पश्चिमतिर पुऱ्याउँछन्, अब सबै ठाउँमा त पुग्न सकिँदैन।
तर त्यो समिति
मैले आफ्नो तर्फबाट खेल्ने भूमिका खेलेको छ या छैन, तपाईँले अपाङ्गता भएका साथीहरूसँग सोध्नुहोस्।
अब म सोध्छु, पहिला नेतालाई नै सोध्छु भनेर,
त्यो प्रतिक्रियाबाट त्यसका लागि म कसलाई सोध्नुहोस् भन्दिनँ, तपाईँले सोध्नुहोला।
पहिला नेतालाई नै सोधेको तपाईँलाई।
त्यसमा एकबद्धताका साथ व्यथिति जहाँ हुन्छ त्यो व्यथितिका विरुद्धमा आवाज उठिरहेको छ। केही सामाजिक अगुवाहरूले विषय उठाउनु भयो,
एमाले आबद्ध कि काङ्ग्रेस आबद्ध?
होइन, उहाँहरू स्वतन्त्र नै प्रकृतिको व्यक्तित्वहरू हुनुहुन्छ। हिजो कुनै बेला भोट कतै हाल्नुभयो होला, तर उहाँहरूले उठाएको सवाल चाहिँ म जायज देख्छु। तसर्थ यसको जवाब अहिलेको वर्तमान निर्वाचित नेतृत्वले दिनुपर्छ। निर्वाचित नेतृत्व जुन छ त्यो त प्रणालीबाट आयो, त्यसले कानुनी जवाब पनि दिनु पर्यो, व्यावहारिक जवाब दिनु पर्यो। त्यति मात्रै होइन, जवाब मात्रै होइन, कमी छन् सुधार गर्नु पर्यो।
त्यहाँ आर्थिक अनियमितता भएको छ भनेर धेरै खबरहरू आइरहेका छन् होइन?
म खबरबाट बोलिनँ, सिडिओ कार्यालयको प्रतिवेदन, जिल्ला प्रशासन कार्यालयको प्रतिवेदनले जे भन्छ त्यो कार्यान्वयन गर्नु सरकारको काम हो।
यसमा प्रतिवेदनले पनि त्यही भन्छ होइन? प्रतिवेदनले पनि आर्थिक अनियमिततालाई त औँल्याएको छ नि।
तपाईँले भन्नुभएको कुरा मैले नपढेको हुनाले नपढेको आधारमा टिप्पणी गर्दिनँ, मैले सुनेको छु।
एमाले अब त्यसमा जिम्मा लिने कि नलिने? तपाईँ एमालेकै नेता हुनुहुन्छ त्यो क्षेत्रको।
म एउटा जनप्रतिनिधिको हिसाबले खेल्ने भूमिका, नागरिकको हिसाबले खेल्ने भूमिका आजसम्म प्रभावकारी छ कि छैन नि जनतासँग सोध्नुहोस्, अपाङ्गता भएका साथीहरूसँग नि सोध्नुहोस्। र म बाँकी भूमिका जनताले दिएको दायित्व म जीवनभर पुरा गर्छु।
हस्, तपाईँको यो प्रतिबद्धता मैले त्यो क्षेत्रको किन लिएँ भन्दाखेरि तपाईँ 2049 सालमा पनि स्थानीय तहको निर्वाचनबाट निर्वाचित गाविस अध्यक्ष, 2054मा पनि निर्वाचित अध्यक्ष र जिल्ला विकास समिति काठमाडौँको उपसभापति पनि हुनुभयो।
हो, र जिल्ला विकास समिति काठमाडौँको उपसभापति
त्यसपछि 70 सालको संविधान सभा सदस्य, 74 सालमा
64मा हारे नि भनिदिनु नि,
64मा पराजित, त्यो पनि हो। र 74 र 70 त तपाईँले 74मा त मन्त्री नै भइहाल्नुभयो होइन?
हो त्यही क्षेत्रबाट हो।
तपाईँ त्यहाँबाट पटक पटक निर्वाचित र त्यो क्षेत्रको विकासको मुहार फेर्ने नेताको रूपमा रामेश्वर फुयाललाई चिनिएको भएर मैले तपाईँलाई चाहिँ यो नवजीवन केन्द्रको अवस्थामा किन आँखा चिम्लिनु भयो भनेर सोधेको मात्रै क्लियर गरिहाल्नुभयो अघि। अब त्यसपछि हामी फेरि फलो गर्छौँ।
म बाँकी भूमिका खेलिरहन प्रतिबद्धता तपाईँहरूको लोकप्रिय टेलिभिजन मार्फत दिन चाहन्छु। आजसम्मको भूमिकाबाट पनि मैले कमी महसुस गर्नुपर्ने अवस्था छैन होला भन्ने लाग्छ।
हस्,
प्रश्न उहाँहरूलाई नै सोध्नु होला।
अब हामी हस्, अब अहिले हामीले विपदको व्यवस्थालाई लिएर, विपदको अवस्थालाई लिएर यो तीन तहको सरकार कति प्रभावकारी छ भन्ने सवालमा तपाईँसँग हामीले झन्डै 1 घन्टा जति कुरा गऱ्यौँ होइन? अब तपाईँहरू भन्नुहुन्छ सरकार प्रभावकारी छ, तीन तहको सरकार चाहिन्छ नै, त्यो अनुसारको हामी जनसेवा दिन तयार छौँ भन्नुभएको छ होइन? त्यसका बावजुद पनि राजनीतिक स्थिरता भएन, नेपालमा सुशासन भएन, अस्थिरता बढिरह्यो भनेर यो सरकारको गठनको आधार नै संविधान संशोधन देखिन्छ। तपाईँ विकासप्रेमी नेता, मन्त्री भएको अनुभव पनि छ, पटक पटक गाविस अध्यक्ष होइन, जीविसको उपसभापति पनि। भन्नुहोस् त, एकदमै अवरोध गरेको के त्यस्तो छ जसको कारण चाहिँ संविधान संशोधन गर्न आवश्यक छ?
यो संविधानमै म आज संविधान नै भइरहेको छु, यो राजपत्र संविधानको राजपत्र हो। यो राजपत्रले, यो संविधानले के भन्यो हामीले निर्माण गरिरहेको बखत भने 10 वर्षमा आयोगहरू चाहिँ त्यो 10 वर्षको काम हेरेर संविधानको भाग 27 को 265 धारामा के व्यवस्था गरियो भने 10 वर्षको मूल्याङ्कन गरेर आयोगहरूको अन्य आयोगहरूको पुनरावलोकन गर्न सकिनेछ संविधान संशोधन मार्फत, त्यसका लागि संसदीय प्रक्रियाबाटै सकिन्छ भनेर धारा 265 ले भन्यो। धारा 269 मा राजनीतिक दलहरूको व्यवस्था गर्यो, दलहरूको भूमिका कसरी जान्छ भन्ने बारेमा एकदम प्रष्ट व्यवस्था गर्यो। संविधानको संशोधनको सपना चाहिँ भाग 31 धारा 274 मा गर्यो र त्यसमा के भन्यो भने चारवटा कुरामा चाहिँ संशोधन हुँदैन। एउटा नेपालको सार्वभौमसत्ता, दोस्रो सार्वभौम सत्ता जनतामा निहित रहनेछ, सार्वभौम सत्ता। त्यसपछि नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्ताको सवाल, यसलाई यी चार कुरालाई बाहेक अरू संशोधन गर्ने व्यवस्था त संविधानमै छ। त्यसैले हामी संविधान संशोधन यस कारणले पनि आवश्यकता देखा परेको छ। तपाईँले 3 तहको सरकारको कुरा गर्नुभयो, म जिल्ला विकास समिति काठमाडौँको हिजोको आफू काम गरेको पनि अनुभवबाट अध्यक्ष हुँदा, फेरि अध्यक्ष हुँदा, उपसभापति हुँदा, संविधान सभाको सदस्य हुँदा, प्रदेशको मन्त्री हुँदा र प्रदेश सभाको सदस्य हुँदा के कल्पना भयो भने यो जिल्ला समन्वय समितिको आवश्यकता, यो खर्च बढाउने काम भयो कि भन्ने मलाई लागेको छ। संविधान संशोधनकै बाटोबाट जानु पर्यो, परेन?
एउटा समन्वय जिल्ला समन्वय समिति हटाउने,
पर्यो, यसबारेमा सोच्नुपर्ने छ। अर्को कुरा भनेको चाहिँ तपाईँले मलाई अहिले त भनिरहनु भएको छ तपाईँ निर्वाचन क्षेत्र 3 को, यो देशको मन्त्रीहरू प्रधानमन्त्रीहरू आफ्नो निर्वाचन क्षेत्र केन्द्रित भए के? त्यसैले गर्दा मन्त्रीको प्रधानमन्त्री संसदीय प्रक्रियाबाटै प्रधानमन्त्री छानिनुपर्छ, निर्वाचितबाटै। तर विज्ञहरू होइन, मैले संसदीय नै प्रक्रिया भनेको छु, मैले प्रत्यक्षमा गएको छैन, पार्टीले निर्णय गरेको छैन, म त्यो भनिरहेको छैन।
प्रत्यक्ष निर्वाचित हुन्छ,
र तर विज्ञहरूबाट नै मन्त्री बनाउने प्रक्रियामा जाने र विधायक निर्वाचित प्रतिनिधि सभाका सदस्यहरू विधायकको रूपमा भूमिका खेल्ने भयो भने यो धारो पनेरोको धेरै कुराको सट्टा उसले कहाँ भन्छ भने विज्ञले विज्ञको काम गर्छ, उसले विधायकी काम गर्छ र तलको धारो पनेरो विकास निर्माणको काममा त गाउँ विकास समिति, गाउँपालिका, नगरपालिकाका निर्वाचित प्रतिनिधिहरूले काम गर्छन्। अब 15,000को धारोको कार्यक्रम राखेर बसिरहेको छ केन्द्र सरकार। अहिले प्रदेश सरकार तपाईँलाई भनौँ पहिलो कार्यकालमा डोरमणि पौडेल मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले आँट गर्नुभयो 50 लाखभन्दा घटिका योजना नदिने भनेर, झन्डै त्यो योजना पास गराउनै गाह्रो भयो। यो बागमती प्रदेशको त्यतिखेरको प्रदेश नम्बर 3 को पहिलो प्रदेश सभाको तपाईँलाई सम्झना गरेर आएको छु।
अनुभव।
तर जब सरकारले, सङ्घीय सरकारले नै 15,000को नि योजना हाल्यो, बागमती प्रदेश सरकार त्यहीँ अड्न त गाह्रो भयो नि। बागमती प्रदेश त्यति मात्रै होइन, संवैधानिक व्यवस्था चाहिँ 10% मन्त्री हुन सक्नेछन् भनियो, 110 जनामा 10% 22 जनासम्म पाइने भयो। हामी त 7 जना 8 जना मात्रै मन्त्री भयौँ मुख्यमन्त्री सहित। अहिले पछिल्लो अवधिमा त 18-19 जना नि प्रस्ताव भयो। ल भन्नुहोस्, प्रदेशमा 18-19 जना जरुरी छ? 7 भन्दा बढी मन्त्रालय आवश्यकै छैन प्रदेश राख्दा, र मन्त्री सङ्ख्या 7 भन्दा बढाउनै जरुरी छैन, 5-7 त्योभन्दा बढी छैन।
त्यो पनि बढी हो कि अझ
यो कुरा त संवैधानिक, यो संविधान संशोधन गर्नु पर्यो होला नि त। अर्को कुरा, देशमा बजेट कहिले आउने भन्ने कुरा, बजेट कहिले आउने भन्ने कुरा चाहिँ संविधानमा व्यवस्था गर्नुपर्ने कुरा थिएन, पर्यो।
अथवा
त्यस कारणले जेठको 15 गते आउँछ, नगरपालिकाहरूमा असारको 10 गते आउँछ, प्रदेशमा असारको 1 गते आउँछ। त्यो प्रबन्ध गरियो कानुनद्वारा। तर के छ भने नगरपालिकाहरूले आजसम्म पनि कागेश्वरी मनोहरा नगरपालिकाको, गोकर्णेश्वर नगरपालिकाको बजेट प्रिन्ट भएर आएको छैन। म त्यहाँको जनप्रतिनिधिको हिसाबले, संविधान सभाको सदस्यको हिसाबले तपाईँलाई राखेको, म हिजो सभादलको बैठकमा थिएँ, आइपिआर छैन प्रिन्ट भएर। भनेपछि त त्यो असारको 10 गते बजेट ल्याएर असारभित्र पारित भएको योजना प्रिन्ट भएर आजसम्म हुँदैन भने कार्यान्वयन कहिले हुन्छ? त्यसैले गर्दा संवैधानिक हिसाबले नै हामीले खर्च घटाउने गरी आय घटाउँ, बजेटको आर्थिक वर्ष पनि असार मसान्त, साउन असार मसान्तको बारेमा केही रिभ्यू गरौँ। त्यो रिभ्यू गर्न जरुरी छ, मेरो विचारमा रिभ्यू गर्न जरुरी छ। साथसाथै सङ्ख्या, हाम्रो सङ्ख्या 165, 110 समानुपातिक, त्यो सङ्ख्यालाई रिभ्यू गर्नुपर्ने आवश्यकता छ कि प्रदेशमा यो सङ्ख्या राख्न जरुरी छ कि छैन, प्रदेशको निर्माण, प्रदेश सभाको निर्माणको बारेमा त्यो सङ्ख्याको बारेमा पनि संविधान संशोधन मार्फत सोचिनु पर्दछ।
त्यही प्रश्न छ।
त्यसैले धेरै नवीनतम कुराहरू पनि राखेर बजेट प्रशासनिक खर्च घटाउँ, निर्वाचित प्रतिनिधिहरूको भूमिकालाई विधायकी भूमिकामा लैजाउँ,
त्यो अघि आयो।
विज्ञहरूले मन्त्रीमण्डल बनाउने गरी जाउँ। त्यसो भएपछि वडा अध्यक्ष जस्तो गरी विधायकहरू 15,000 को योजना खोज्दै हिँड्नुहुन्न।
हजुर,
र देश विकास तीन तहकै सरकारको जरुरी छ, सङ्घीयता जरुरी छ, लोकतान्त्रिक प्रणालीबाटै जानुपर्छ। दलहरूभित्र भएका केही कमीहरू, मैले अहिले राजनीतिक दल सम्बन्धी कानुनी प्रबन्धको कुरा गरेँ नि, भाग 29मा राजनीतिक दलको जुन लेटर एन्ड स्पिरिट भन्छ नि, भावना र अक्षर जे अपेक्षा गरेको छ दल सच्चिनु जरुरी छ। त्यसका लागि थ्रेसहोल्डमा सोचिनु पर्दछ।
कति बनाउने?
प्रदेशमा थ्रेसहोल्ड छैन, थ्रेसहोल्ड राख्नु पर्दछ।
थ्रेसहोल्ड कति बनाउने?
प्रदेशमा पनि 1 र 3 देखि 5 बनाउनु पर्दछ। सङ्घमा 5 देखि 7 को बिचमा निर्वाचित, प्रत्यक्ष निर्वाचित 1 र 5 देखि 7 को बिचमा गरिनु पर्दछ लगायतका सुझावहरू जनताबाट प्राप्त भएको छ।
10। हस्, यति भन्दा भन्दै छ नि, यसलाई अब चाहिँ भूमिका नबाँधिकन छोटोमै चाहिँ तपाईँले जुन खर्चको पनि कटौती गर्न जरुरी छ, अब चाहिँ सांसदको सङ्ख्या कम गर्ने, मन्त्रीको सङ्ख्या कम गर्ने
यो निर्वाचन प्रणाली बदलौँ, बदलौँ र फेरि बदलौँ, नत्र वर्गको मान्छे, गरिखानी वर्गको मान्छे प्रतिनिधि हुँदैन।
भन्दै यो खर्च कटौतीको सवालमा प्रदेशलाई हटाउँदा के हुन्छ? अलि भार भयो कि?
सङ्घीय मोडलमा प्रदेश हटायो भने के हुन्छ?
यहाँको पार्टीको अध्यक्षले भन्नुभएको थियो नि केपी ओलीले एक फेर यो प्रदेशमा
मैले पार्टी अध्यक्षबाट
एउटा म सम्झाउँछु यहाँलाई, यो प्रदेश सभा, यो प्रदेश सरकार बनाउनु परेन, एउटा चाहिँ यो सम्पर्क कार्यालय जस्तो बनाउँदा हुन्छ केन्द्र र स्थानीय सरकारको यो बिचको यति ठुलो भारी खर्च बेहोर्ने गरी प्रदेश सरकार त अब आवश्यक छैन कि भनेर भन्ने आशयमा उहाँको एउटा अभिव्यक्ति आएको थियो।
पार्टी अध्यक्षबाट तपाईँले भनेको शब्दावलीमा बोलेको मलाई थाहा छैन।
उसो हटाउनु पर्दैन,
मेरो विचारमा सङ्घीयता हटाउने गरी संविधान संशोधन हुँदैन।
सङ्घीयता राख्ने तर प्रदेश नै हटाउने।
सङ्घीयतामा प्रदेश नभएको सङ्घीयतै हुँदैन।
हस्
त्यसैले गर्दा विकेन्द्रीकरणको पुरै प्रयोग स्थानीय तहबाट गरिनुपर्दछ। स्थानीय तह भनेको छु मैले पालिकाहरू मार्फत, र प्रदेशलाई केन्द्रका किटिएका अधिकार प्रदान गर्नुपर्छ र यो सूचीमा केही फेरबदल गर्नुपर्छ। साथसाथै सङ्घले सङ्घ भएर केन्द्रीय मामिलामा गयो भने सङ्घले दिने योजना 100 100 100 मात्रै भयो, प्रदेशले दिने योजना 300 400 500 भयो, अनि त्यसपछि पालिकाले दिने योजना सङ्ख्यामै भन्दिनँ म, 1000 1500 2000 मात्रै भयो भने त्यो सङ्घीयता वास्तविक कार्यान्वयन हुन्छ। अहिले त सङ्घले पनि पनेरो बनाउने, प्रदेशले पनि पनेरो बनाउने अथवा मरुवा पार्टी बनाउने, अनि पालिकाले त हाम्रै काम भन्ने, वडा अध्यक्षदेखि सबैको काम त्यही मरुवा पार्टी त्यही पनेरो बनाउने, केन्द्रीय सरकारको पनि प्रदेश सबै सरकारको भएपछि त्यहाँ व्यथिति पनि भएको छ। त्यसैले गर्दा पारदर्शिताका लागि, सुशासनका लागि अबको काम केन्द्रित गरिनुपर्छ। त्यसो हुँदा यो जे जे सूचीमा किटिएका छन्, किटिएको अधिकारको परिभाषासहित काममा जाने वातावरण बनाऊ।
हस्
लोकतन्त्रको विकल्प भनेको परिष्कृत लोकतन्त्र, कम्प्रिहेन्सिभ डेमोक्रेसी हो। यो सङ्घीय लोकतान्त्रिक प्रणालीले विकासमा अवरोध गरेको छैन। कम्प्रिहेन्सिभ डेमोक्रेसीको आवश्यकता भनेको अझ परिपूर्ण लोकतन्त्रको आवश्यकता छ। मत हाल्ने मात्रै होइन, सामाजिक न्याय दिने, सामाजिक न्याय दिने, आर्थिक सामाजिक रूपान्तरणको लोकतन्त्र नेपालको आवश्यकता हो।
हस्
यसमा निर्वाचन प्रणालीमा सुधार अनिवार्य छ।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले यो विपदको समयमा तीन तहको सरकार, अझ त्यसमा पनि केन्द्रमा भनेको कङ्ग्रेस एमालेको शक्तिशाली भनिएको सरकार कति प्रभावकारी देखियो यो विपदको समयमा भन्ने सवालमा हामीले सत्तापक्षकै नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं बागमती प्रदेशका पूर्व मन्त्री र संविधान सभा सदस्य रामेश्वर फुयालबाट जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।